जुनी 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 तिम्रै हुने मन छ, फेरि फेरि फेरि
नै नभन्नुला।
पछिल्लो समय युट्युबमा निकै रुचाइएकी मेनुका परियार र बलराम परियारको आज पहिलो भेट हो। पहिलो भेटमै घनिष्ठ साथी जस्ता देखिए।
एकदमै खुसी लाग्यो, हामीले धेरै समयदेखि भेट्ने भन्ने कुराकानी भइरहेको थियो।
हजुर।
फाइनल्ली हजुरकै थ्रोबाट यसरी भेटघाट भयो, जमघाट भयो, धेरै खुसी लाग्यो।
हो। तपाईँलाई भेट गराउँछु भनेर मैले कति दुःख पाएँ, कति दुःख पाएँ, आज चाहिँ ठ्याक्कै।
ओ दसैँ आयो, कोदो फुल्यो बारीमा
र खरो मिडियालाई पनि एकदम धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ खरो मिडिया जन्म दिने आमा जस्तै लाग्छ आजकल त, होइन?
मेरो चाहिँ बाउ जस्तै साँच्चै हो।
हजुर।
दसैँ आयो,
दाइको घडी हातैमा लरीलाई ढाका टोपी ढल्क्यो सिरैमा, तिमीलाई नि सुहाउँछ लरीलाई।
अहै
रात
भाइ त डाँको छोडेर रुनुभयो।
कहाँ म रोकेको छैन।
सडकमा सुतेर सडकमै भिख मागेर सडकमै हुर्केका बलराम परियार खरो मिडियामा अन्तर्वार्ता दिएपछि अहिले चलचित्रसम्ममा अभिनय गरिसकेका छन्। तपाईँ खास गायक हुनुपर्ने मान्छे कहाँबाट हिरोतिर लाग्नुभयो त?
अब यस्तै हो, अवसरहरू कुनै कुनै बेला जुर्दो रहेछ होइन, नसोचेकै।
हो त, दाइ गीत गर्ने हो, गीत गाउने हो, गायक बन्ने भन्नुहुन्थ्यो।
म फुल हो सुवास तिमी हो, म जुन हो किरण
आहा, म जुन हुँ किरण तिमी हौ साथी,
साथी मेरो हरेक अङ्गमा
आहा, तिमी
तिमी माया बनी बसेका छौ, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी
म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी जुनी
कुराकानी गर्दै गर्दै जाँदा निकै रमाइला र निकै मनछुने कुराहरू भएका छन्। दर्शकबिन, आजको भिडियो नछुटाइकन अन्तिमसम्म हेर्दै जानुहोला। बिच बिचमा निकै रमाइला रमाइला गीतहरू पनि प्रस्तुत गरिएको छ।
धेरै बेर होइन बात गरेको,
तर मलाई साह्रै मन परेको चल्यो बतासा, होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतासा,
हुन हुन भनेर
भनेर टारेकी लजाएर शिरनिउरो पारेकी चल्यो बतासा भनेर।
अहै भनेर।
दर्शकबिन, तपाईँहरूले युट्युबमा पछिल्लो समयमा निकै रुचाइएका तीनजना कलाकारलाई मैले यति बेला निम्ताएको छु। बलराम परियार हुनुहुन्छ छेउमा, त्यसै गरी मेनुका परियार, सीताराम परियार हुनुहुन्छ। पछिल्लो समयमा निकै भाइरल हुनुहुन्छ तिनैजना। बलराम भाइ त भाइरल भएर पनि सिलाइसक्नुभयो र फेरि उठ्दै हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
हजुर
हजुर
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्कार।
धन्यवाद,
आराम हुनुहुन्छ तिनैजना?
हामी
एकदम
एकदमै
हजुर।
आरामसँग छौँ।
आराम छ,
आज यता बलराम भाइतर्फ जान चाहे, कस्तो लागिरहेको छ मेनुका बहिनीलाई प्रत्यक्ष रूपमा भेट्दाखेरि चाहिँ तपाईँलाई?
एकदमै खुसी लागेको छ भन्नुपर्छ होइन। अब किनभने बहिनीको सफलतासँगै दादाले पनि गर्नुभएको एउटा सहयोग र त्यही सहयोग अनि उहाँहरूको एउटा मेहनत होइन, एउटा लगावले गर्दा चाहिँ आज सबैले चिन्नुभएको छ, माया गरिदिनु भएको छ।
हजुर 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 हजुर
अनि यसरी उहाँहरूसँग नै अब भेटघाट गर्न पाउँदा धेरै समयपछि एकदमै खुसी लागेको छ भन्नुपर्छ।
हजुर हजुर। अब मेनुका बहिनीले पनि मिठो गीत गाउने, तपाईँ पनि मिठो गीत गाउने, अब सहकार्य पनि त होला नि दुईजनाको?
अब हेरौँ, सहकार्य गर्ने भन्ने प्लान चाहिँ छ, इच्छा पनि छ, धेरै ठुलो धोको पनि हो होइन। तर अब के यस्ता विभिन्न कारणहरूले गर्दा चाहिँ अलिकति सम्भव भएको पनि छैन। त्यसको लागि मेरा दर्शक श्रोता माझहरू चाहिँ मैले हुन्छ नि आफ्नो साङ्गीतिक कोसेली चाहिँ चाँडै पस्किन सकिनँ, त्यसको लागि दुखी पनि छु।
हजुर, हो,
र मेनुका बहिनी दादाहरूसँग सहकार्य गर्ने एउटा इच्छा पनि छ र ठुलो धोको पनि छ भन्न पनि चाहन्छु।
हजुर हजुर। मेनुका बहिनीलाई कस्तो लागिरहेछ त? बिचमा हुनुहुन्छ छोरी मान्छे होइन, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदम
तपाईँलाई भेट्नको लागि भनेर बलराम।
हजुर मलाई एकदम खुसी लाग्छ। अब पहिला मेनुका भन्ने कोहीले चिन्दैन थियो होइन। अब अहिले तपाईँहरूले हेल्प गर्नुभएर चाहिँ स्थानमा ल्याउनु भएर चाहिँ मेनुकालाई भेट्ने भनेर आउनुहुन्छ। मलाई सपना जस्तो लाग्छ क्या आजकल चाहिँ होइन। धेरै खुसी लाग्छ। जे होस् मैले अलि सफल हुँदै गएको छु, अझै पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु। दाइलाई पनि धेरै धन्यवाद यहाँसम्म आइदिनु भएको छ। तपाईँको गीतहरू पनि मैले हेरेको छु लगभग, तपाईँको भिडियोहरू हजुर अन्तर्वार्ताहरू धेरै राम्रो लाग्छ।
भिडियोहरू अन्तर्वार्ताहरू होइन?
भन्नुपर्दा म पनि तपाईँको फ्यानै जस्तो भएँ म होइन।
ल
त्यो दाइ
एकदम खुसी लाग्यो।
हजुर
दाइलाई पनि धन्यवाद दिन चाहन्छु। साथै सीताराम दाइलाई त मैले भन्नै पर्दैन, जति धन्यवाद दिए पनि सायद कमै हुन्छ। खरो मिडियालाई लगायत जति धन्यवाद दिए नि मलाई मेरो लागि कमै हुन्छ जस्तो लाग्छ।
हजुर हजुर।
एकदम खुसी छु म।
सीताराम सर, अब बलराम भाइसँग धेरै दिनदेखि भेट्ने है, ल सबैजना रमाइलो गर्नुपर्छ भन्दा भन्दै आज यो माहौल बल्ल तल्ल जुट्यो, जुराइयो होइन? तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त?
मलाई त आज त सपनाबाट बिउजिए जस्तै भएको छ होइन। यो सपना देखिरहेको छु कि मलाई अझ चिमाटै थाहा हुन्थ्यो होला।
ल
एकदम यो माहौल जुट्नु भनेको धेरै राम्रो हो। एक त हाम्रो अब एउटा जातीय हिसाबले पनि होइन, अब भाइ परिवार, बहिनी परिवार, सीताराम परिवार, अब सबै परिवार होइन, एउटा माहौल हुँदाखेरि दसैँ आएको जस्तो भई फिल भइरहेछ, एउटै घरको जस्तो पनि भइरहेछ होइन, एकदम त्यस्तो भइरहेछ।
हजुर हजुर, हो, एउटै घरका हुन् कि जस्तो पनि लाग्छ नि त घरिघरि त।
अब यसमा चाहिँ यो गोविन्द सरले अझ दक्षिणाहरू दिनुभयो भने त ठ्याक्कै दसैँ हुन्छ
हुन्छ
होइन, एकदम
हाम्रो अभिभावक जस्तै हुनुहुन्छ होइन।
भनेपछि अब टिका चाहिँ मैले लगाइदिन पर्यो,
एकदम लगाइदिनु पर्यो। अब टिका नभए पछि लाउँला, अहिले चाहिँ त्यति दक्षिणा चाहिँ अहिले होइन।
दक्षिणा चाहिँ अहिले गर्ने।
एकदम खुसी छु म भाइलाई।
हुन्छ।
अब युट्युबमा हेरिरहेको, अब भाइको पनि सुमधुर आवाजको धनी हुनुहुन्छ, विशेष गरी सुगम सङ्गीतलाई विशेष एउटा पाटो बनाएर अँगाल्नु भएको छ, सँगै गायक मात्र नभएर नायकमा पनि प्रवेश गर्नुभएको छ। एकदम खुसीको कुरो हो।
हो हो
मान्छे पनि हेर्नु चक्लेटी होइन, ठ्याक्क फेसहरू मिलेको, जिउडालहरू मिलेको भाइ एकदम अब बहुप्रतिभाको धनी हुनुहुन्छ।
धन्यवाद।
उहाँसँग मैले तपाईँसँग कुरा राखिरहेको थिएँ, अब भेटौँला बुढा एक दिन टाइम मिलाएर भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै आज संजोग भयो, अब लगभग आज भेट नभएको भए त लगभग दसैँभन्दा अगाडिसम्म पनि थिएन होइन।
थिएन थिएन।
र अब भाइ
अब भोलि हो कि कहिले तपाईँ पोखरा जाँदै हुनुहुन्छ होइन?
पर्सि जाँदैछौँ, भोलि अब हाम्रो मेनुका बहिनी अनि त्यसै गरी मेरो त्यही त त्यो गर्ने गर्दैछौँ।
पर्सि सपिङ गर्ने होला होइन, सामानहरू किन्ने होला।
अब पर्सि पोखरा सम्भव हो भने हाम्रो गोविन्द सरलाई पनि एकदम हृदयदेखि नै बोलाउन खोज्नु भएको छ होइन, हाम्रो सुटिङ युनिट हाम्रो मनोज दाईले।
हजुर हजुर, मलाई फोन गर्दै हुनुहुन्थ्यो, दाइलाई धेरै धन्यवाद छ, सम्झिनु भएको छ।
जे होस्, अब पछिल्लो समयमा धेरै खुसी छौँ हामी। अब धेरै दर्शकहरूको माया पाएका छौँ। मेनुको बहिनीको चले बतास, मेनुको बहिनीले मैले गाएको हजुरको लागि शब्दमा रहेको गीत एकदम चर्चाको शिकार चुमिरहँदाखेरि फेरि अर्को सहकार्य गरेर यहाँसँग मौका पाएको छु। गोविन्दजीको लयमा म आफैले शब्द कोर्ने प्रयास गरेको एउटा गीत धादिङको नयाँ बहिनी विमला विशीको आवाजमा रहेको गीत पनि आउँदैछ, माया गर्नुहुन्छ, यही खर मिडियाबाटै आउँछ है भन्दै अब विशेष गरी त अब भाइसँग भेटिरहँदाखेरि चाहिँ एकदम आफूलाई प्राउड फिल भएको छ।
हजुर हजुर। सीताराम के अरे हाम्रो बलराम भाइ त फिल्म पनि खेल्नु भएछ क्यारे, हिरोको रोल हो कि के रोल हो तपाईँको खास? मान्छे त हिरो जस्तै हुनुहुन्छ।
अब फिल्म भन्नाले चाहिँ अब फिल्म खेल्ने भनेर नै गयो जानु त, एउटा अफर थियो होइन।
हजुर
त्यसमा चाहिँ मेरो मामुलाई पनि सम्झिन चाहन्छु यहीँबाट, हृदयदेखि thank you पनि भन्न चाहन्छु।
हजुर।
एउटा हिरोको चाहिँ हो, तर मिडल पार्टको हिरो भन्ने हुन्छ होइन, मिडल पार्टकोमा चाहिँ हो।
एहे
त्यतिखेर चाहिँ मेरो सानो मर्डर सिन पछि चाहिँ सकेको हुन्छ होइन।
एहे,
अनि त्यही हिसाबले चाहिँ अलिकति आफ्नो एउटा नयाँ नयाँमा चाहिँ होइन, न्यू स्टारिङमा चाहिँ पाइयो अवसर भनेर खुसी छु त्यो विषयमा पनि।
हजुर हजुर। तपाईँ खास गायक हुनुपर्ने मान्छे कहाँबाट हिरोतिर लाग्नुभयो त?
अब यस्तै हो, अवसरहरू कुनै कुनै बेला जुर्दो रहेछ होइन, नसोचेकै।
हो त, दाइ गीत गर्ने हो, गीत गाउने हो, गायक बन्ने हो भन्नुहुन्थ्यो। भाइ त एकैचोटि म त फोटो देखेपछि त ल फिल्म खेल्न पो।
भाइ नायक भइरहँदाखेरि, भाइ नायक हुँदाखेरि फेरि दाइको खलनायकको रोल आउनु
भाइ सीताराम सरलाई खलनायकमा खेलाउनु पर्ने हो।
फेरि मलाई यस्तो पनि लागिरहेको छ अहिले फेरि, अब नायक हुनेतर्फ मोडिँदै जाँदाखेरि अब विभिन्न कुराहरू सेक्रिफाइस पनि गर्नुपर्दो रहेछ होइन। र त्यो गरिरहँदाखेरि अहिले यहाँ गायक हुने कुराहरूमा पनि कति अब त्यति टाइम दिन सकिएन होइन त्यतिखेर चाहिँ। अब त एकदमै फ्री छु र एउटा नायक बन्ने त्यो एउटा दौरानमा दौडिँदै जाँदाखेरि चाहिँ अब गायक हुनुको लागि जति सिक्नुपर्ने गुणहरू छ, जति गर्नुपर्ने सङ्गीत सहकार्यहरू छ, त्यो चाहिँ गर्न पाइनँ होइन।
हजुर
त्यसको लागि चाहिँ दुःख पनि लागेको छ।
ठिक छ।
र आजभोलि चाहिँ बहिनीहरू मभन्दा पछि आउनुभएका साथीभाइहरू होइन, उहाँहरूको चाहिँ अब राम्रो राम्रो प्रगतिहरू देख्दाखेरि चाहिँ कमेन्टमा ल है बधाई छ होइन, तपाईँहरूलाई धन्यवाद छ, राम्रो गर्नुभएछ भनेर त्यो एउटा शुभकामना दिनुभएको चाहिँ केही गर्न सकिएन जस्तो लाग्छ कि।
होइन ठिक छ।
सबै कुरा एकैचोटि खोजेर यतिकै गरिहाल्नुपर्छ भन्ने पनि छैन, 2-4 दिन 2-4 महिना अघि पछि ढिलो चाँडो हुन्छ सबैको होइन।
तर राम्रो होस्।
तर जहिले गरे पनि स्पेसल गर्नु पर्यो, राम्रो गर्नु पर्यो, सबैको नजर जाने गर्नु पर्यो, सबैले प्रशंसा गर्ने काम गर्नु पर्यो होइन। तपाईँ
एक्ज्याक्टली त्यसैको लागि पनि अब मैले सङ्गीत साधनातर्फ पनि अलिकति ध्यान गरेको छु र त्योसँगै अलिकति अब पढाइलाई पनि कन्टिन्यू गर्नुपर्ने हुन्छ होइन, सबै कुराहरू अब मिलाएर लानुपर्ने हुन्छ।
हजुर हजुर
अनि त्योसँगै अब एकैचोटि बलराम परियार गायब भयो भन्दाखेरि पनि अब हुन्छ नि, एकैचोटि आउने हराउने त्यस्तो नहोस् होइन, एउटा भन्ने हिसाबले चाहिँ साधना गरेर मेहनत गरेर सबैको एउटा अब भाइरल हुने भन्दा पनि सबैको प्रिय भएर सबैको मन मस्तिष्कमै बस्नु राम्रो हो जस्तो लाग्छ।
हो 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 भाइरल हुन त जे गरे पनि हुन्छ नि होइन, राम्रो नराम्रो, तर राम्रो काम गरेर सबैले प्रशंसा गर्नु छुट्टै कुरा हो होइन, सबैले चिन्नु राम्रो कुरा हो।
हुन्छ, एक्ज्याक्टली हो। मैले पनि त्यही कार्यहरूको लागि चाहिँ आफूलाई जति सक्दो चाहिँ एउटा सङ्घर्षशील बाटोमा लम्काइरहेको छु भन्नुपर्छ।
हजुर, एउटा गीत सुनाउ न त यति बेला सबैजनाले, गिटार पनि सँगै छ बलराम भाइले, मैले गिटार पनि लिएर आउनु होला है, गीत गाउनुपर्छ भनेको थिएँ, ठ्याक्कै बोकेर आउनु भएछ। अब गीत चाहिँ सुन्नु पऱ्यो यति बेला है त। कुन चाहिँ गीत सुन्छौँ?
म चाहिँ खास गरी दादा र बहिनीको होइन आवाजमा रहेको अनि त्यसै गरी हजुरकै शब्द सङ्गीतमा रहेको चल्यो बतास अत्याधिक मन पराइदिनु भएको गीत नै यहाँ प्रस्तुत गर्न चाहन्छु।
हजुर, ए हजुर,
केही कमी कमजोरीहरू त अवश्य नै भइहाल्छ लाइफमा होइन।
ल दोहोरी गीत ट्याक्क गिटारमा अलि एक्स्ट्रा पनि होला आज होइन। ल सबैले गाउने है त,
ल, सुरुमा बहिनीको पालो छ होइन त, तालीले साथ दिनुहुन्छ होला।
हो सबैले गाएर नि साथ दिनुहुन्छ। ल
खै त
धेरै बेर होइन बात गरेको,
तर मलाई साह्रै मन परेको चल्यो बतासा, होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतासा, डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ। गाउँमा उनको लेकैमा घर, घुम्दै जाँदा जुदेको नजर चल्यो बतास, लेकैमा घर घुम्दै जाँदा जुदेको नजर चल्यो बतास, हो डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
के कसो हो दादा?
एकदम।
सही हो, सही हो।
आधा मेरो आधा मन उनैको, लेखेर नाम बसेछु कुनैको, चल्यो बतास।
ए हो र,
आधा मन उनैको लेखेर नाम बसैछु खुनैको चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै चोरी जाने माया कता छ।
हुन हुन
भनेर टारेकी लजाएर शिर निहुरो पारेकी चल्यो बतास, भनेर टारेकी लजाएर शिर निहुरो पारेकी चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ। शाबास। आहा, मनै चोरी जाने माया कता छ। आज अलि रमाइलो अलि फरक पनि भयो क्यारे होइन, भयो कि भएन मेनुका?
रमाइलो भयो। अब गिटारको नयाँ
गिटारमा कहिले गाउनु भएको थियो गिटार बजाएर?
मैले छैन, यो फर्स्ट टाइम।
फर्स्ट टाइम है?
हजुर,
ए भनेपछि अलि रमाइलो लाग्यो भनेपछि तपाईँलाई।
रमाइलो नै लाग्यो। हजुर,
हजुर। अब बलराम भाइ, अहिले त तपाईँको लाइफ स्टाइल अलि चेन्ज भएछ क्या अरे पहिलाभन्दा होइन? तपाईँका स्ट्रगलका दिनहरू, हिजो सडक जीवनकादेखि लिएर होटेलसम्मका दिनहरूदेखि लिएर अहिले धेरै परिवर्तन हुनुभएछ नि तपाईँ त।
समय परिस्थितिले गर्दा सबै कुराहरू परिवर्तन हुनु पनि पर्दो रहेछ होइन। अनि र खुसी लागेको छ सम्पूर्ण दर्शक श्रोता महानुभावहरू, मलाई माया गरिदिनु हुने अग्रज व्यक्तित्वहरू होइन, आफन्तहरू सबैको एउटा राम्रो गाइडलाइन्सले गर्दा अलिकति त्यो परिवर्तन हुने पाटोतर्फ पनि लम्किनु पर्दो रहेछ भन्ने जस्तो लागेर चाहिँ सबै कुराहरू बिस्तारै आफ्नो क्षमता अनुसार चाहिँ परिवर्तन पनि हुनुपर्दो रहेछ है भन्ने एउटा सोच चाहिँ आएको हो।
हजुर, कतिको याद आउँछ विगतका पलहरू, तपाईँले गरेका स्ट्रगलहरू सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
अझै भइसकेको छैन। पक्कै पनि म बेला बेलामा आफ्नै इन्टरभ्यू हेरेर कति पटक रोएको पनि हुन्छु होइन। कुनै बेला इमोसनल बेलामा के एउटा यस्तो लाइफ थियो मेरो, त्यो लाइफबाट चाहिँ अब गुज्रिँदै गुज्रिँदै अलिकति सङ्घर्ष गर्दै जाँदाखेरि अहिले यहाँसम्म पुगेको छु होइन।
तपाईँको र मेनुकाको स्टोरी एउटा एउटै छ कि सेम सेम उस्ता उस्तै छ दुवैजनाको होइन?
मलाई पनि त्यस्तै लाग्छ।
सुरुमा मैले अन्तर्वार्ता लिँदा तपाईँहरूले भनेका कुराहरू मलाई एउटै एउटै लाग्छ, त्यही भएर आज मैले तपाईँहरू दुईटा सँगैलाई राखेर केही मन मिल्ला कि तन मिल्ला कि भनेर चाहिँ मैले यो माहौल मिलाएको थिएँ होइन?
बहिनीको पनि धेरै दुःखहरू रहेछ, मैले पनि हेरेको थिएँ। र यसरी बुझ्दै जाने हो भने चाहिँ खास गरी दुःख कष्ट पीडा भन्ने चाहिँ सबैको लाइफमा चाहिँ हुने त पक्कै पनि हुन्छ, तर पाउने र भोग्ने तरिका मात्रै फरक हुने रहेछ होइन।
हो, तरिका फरक हो।
अहिले त हामी अब मिडियामा आयौँ, हजुरहरू हुनुहुन्छ, मिडियामा आएर एउटा भन्ने एउटा आधार भयो होइन। अब एउटा जुन माध्यम नभएको मान्छेहरूको लागि चाहिँ हामीभन्दा धेरै अझ ग्रसित मान्छेहरू पनि हुनुहुन्छ कि धेरै कुराहरूबाट चाहिँ एकदमै हुन्छ नि दुःख सङ्घर्षको जीवन एउटा भोगिराख्नु भएको मान्छेहरू पनि हुनुहुन्छ, जसको आफ्नै लाइफ स्टाइल छ, उहाँहरूलाई पनि कति गाह्रो होला। अझ विशेष गरी मलाई त त्यस्तो मान्छेहरूसँग बढी एट्याचमेन्ट हुन मन लाग्छ, धेरै उहाँहरूलाई अलिकति आफूले सक्दो सहयोग गर्न मन लाग्छ होइन।
हजुर, ठिक छ, खुसी लाग्यो तपाईँलाई आज सँगै भेट गराइरहँदाखेरि। अब सीताराम सरहरू दसैँ मनाउनको लागि अब सीताराम सरकै घर जाने भन्ने कुरा थियो मेनुकाको, के छ त अब?
तयारी चाहिँ छैन हो। अब ठ्याक्क पोखरा पर्सिको यात्रापछि अब 5 गतेतिर हामी फर्किन्छौँ होला धादिङ पोखराबाटै।
हजुर।
अनि दसैँ मान्नको लागि अब बहिनी मेरो घर जानुहुन्छ, अनि फेरि बहिनी घरमा पनि म जाने एउटा योजना छ। हामी अब बहिनीको घरमा पनि जान्छौँ, मेरो घरमा पनि बहिनी जानुहुन्छ।
हजुर,
र यसपालि दसैँ चाहिँ अब कस्तो भने अब घुमफिरको दसैँ जस्तै होइन।
ए ससुराली जाने होला तपाईँ फेरि?
अब त्यति अब हुन त
अब ससुराली जाने, घर जाने अनि मेनुकाको घरमा जाने।
ससुराली जानु पऱ्यो फेरि, मेनुकाको म घरमा जाने, त्यसपछि अनि यता काठमाडौँतिर लाग्छौँ हामी फेरि होइन।
हजुर,
धेरै धेरै बस्दैनौँ बस्न त। अब बहिनीलाई अब विभिन्न गीतहरू आइराखेको छ पछिल्लो समयमा, गीतहरूलाई पनि टाइम दिनुपर्छ। यो बेलामा बहिनीलाई अवसर आएको बेलामा पछाडि हटायो भने पछि हटेको हटे हुन्छ होइन।
हो
बहिनीको लागि भए पनि हामी चाँडै नै अब धेरै दिन बस्दैनौँ, बढीमा 5-7 दिन चाहिँ हुन्छ होला बढीमा।
अब
त्यसपछि हामी काठमाडौँ फर्किन्छौँ। र बहिनीलाई चाहिँ अब यसपालि हाम्रो गाउँमा चाहिँ अब धेरै कौतूहलता हुनुहुन्छ, धेरै अब मेनुका परियार आउँदैछ भन्ने एउटा छुट्टै माहौल बनिसकेको छ त्यो ठाउँमा होइन।
हो र?
अब मेनुकाको गीत अब त्यहाँ हेरिरहँदाखेरि अब त्यहाँ अब हाम्रै आफ्नै हाम्रै गाउँको सीतारामले यस्तो गायिका लिएर आउँदैछ अरे भन्ने एउटा त्यहाँ छुट्टै माहौल बनेको छ होइन।
हो
त्यही कारणले गर्दाखेरि अब त्यहाँ गएर त्यसपछि हामी बहिनीको घर खरीमा पनि जानेछौँ।
हजुर, भनेपछि अब मेनुकालाई व्यापक धुमधाम बाजा गाजा सहित फुलमाला सहित भित्र के अरे स्वागत गर्ने भयो क्या मेनुका तिमीलाई त?
होइन, मलाई अब म चाहिँ फुलमालाले नै स्वागत गर्नुपर्छ, मलाई त्यस्तो चाहिन्छ भन्ने छैन होइन। मलाई
गरिदिएपछि के लाएर?
अब गरिदिइहाल्नुभयो भने अब झन् धेरै राम्रो भयो होइन।
सुन्न सुगन्ध थपिने।
हजुर, धेरै खुसी छु। अब गाउँ जान पाएको छु, आफ्नो गाउँ पनि हो धादिङ, गर्व हुन्छ आफ्नो गाउँ सम्झिँदा जसलाई पनि होइन।
हो, कति टाढा पर्छ तपाईँको र सीतारामको घर चाहिँ?
एक घन्टा हिँडेर गएँ, एक डेढ
1 घन्टा? ए धेरै,
एक घन्टा एक घन्टा
घन्टा जति, एक घन्टा डेढ घन्टा पनि लाग्दैन।
त्यति धेरै टाढा नै होइन छ नि त होइन? 1 घन्टा।
फरि कस्तो भने ठ्याक्क हाम्रो यता चाहिँ अब नगरपालिका साइडमा पऱ्यो हाम्रो, थोरै अब उहाँहरूको चाहिँ गाउँपालिका है, गाउँपालिका छ।
अलि
ठ्याक्क हाम्रो घरबाट त्यो भन्ज्याङ झर्नलाई 25 मिनट जति, त्यहाँबाट पछि लगभग 1 घन्टा छुरुफुरुमा पुगिन्छ बहिनीको घरमा, नजिकै हो।
हजुर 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 हजुर।
र अब त्यहाँ पनि जानेछौँ। अब ससुराली हुँदै त्यसपछि यता हामी फेरि काठमाडौँ फर्किने प्लानमा छौँ। र बहिनीको थुप्रै गीतहरू रेकर्ड हुँदैछ।
ए हजुर,
अब मैले गाएको गीतहरूको पनि भिडियोहरूको कामहरू हुनेछ। र विशेष गरी अब हामी दसैँमा घरमा जाँदैछौँ 5 या 6 गते पोखराबाटै डाइरेक्ट जान्छौँ होला हामी।
ए यहाँबाट सुटिङमा जानुहुन्छ पोखरा, त्यताबाट सिधै होइन?
सिधै उता जान्छौँ होला हामी र हामी अपडेट भइराख्नेछौँ घरमा गए पनि होइन।
हजुर।
यहाँहरू समक्ष हराउने
अहिलेलाई चाहिँ मेनुकाको आवाजमा एउटा गीत सुनाउन त।
हस् हुन्छ, अहिले पछिल्लो समयमा निकै चलेको गीत उनको प्रीति गाउन कोसिस गर्छु।
हजुर
यो गीतको चाहिँ सर्जक अनि कलाकारहरूलाई सम्मान गर्दै थोरै प्रयास गर्छु।
ल ठिक छ ल।
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले। हस् धन्यवाद। थोरै गाउन प्रयास गरेको छु, केही कमी कमजोरी हुनसक्छ।
आहा।
हुन त सबैजना अब्बल त हुँदैन होइन, केही कमजोरी त हुन्छ, त्यही पनि सल्लाह सुझाव दिनुहोला।
राम्रो प्रयास।
ल धन्यवाद हजुरलाई, मिठो गीत गाउनुभयो। अब पालो बलराम भाइको, के गाउनुहुन्छ?
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। छुटिसकेको मायालाई साथी, छुटिसकेको मायालाई साथी, एक फेर गाँसिदेऊ। टाढा टाढा जानु छ साथी हो। धन्यवाद।
आहा, मिठो गीत गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आजको यो बसाइ साँच्चीकै एउटा झ्याप्प नमिल्ने यो माहौल मिल्दैन पनि होइन, मिठो मिठो गीतहरू सुनाउनु भयो। अब बलराम भाइको गीतहरू चाहिँ कहिले सुन्न पाइन्छ त खै? अब तपाईँ त यत्रो धेरै भयो मिडियामा आएको, सबैका गीतहरू आए, खै त बलरामका गीत भनेका छन् मान्छेले।
म पनि यो कुरामा एकदमै दुखी र चिन्तित पनि छु र कतिपयले पनि भन्नुहुन्छ। अब आदरणीय अग्रज दादा प्रकाश पन्तज्यूलाई पनि यहाँबाट नमन गर्न चाहन्छु म, धेरै सल्लाह सुझावको लागि अनि सहयोगको लागि पनि। अनि त्यसै गरी दिदी भुवानी पाण्डे दिदीलाई पनि धेरै नमन गर्न चाहन्छु र अझै नाम लिन बिर्सनुभएका र पर्दा पछाडि रहनुभएका सम्पूर्ण दर्शक अग्रज शुभचिन्तकहरूले पनि सल्लाह सुझाव दिनुहुन्छ, अब चाहिँ निकाल्नुपर्छ है गीत सङ्गीत भनेर भन्नुहुन्छ होइन। र त्यही गर्न पाएको छैन, त्यसको विषयमा पनि अलिकति नराम्रो फिल चाहिँ भएको नै छ। अब चाँडै नै हजुरहरूकै माया सल्लाह सुझाव होइन, एउटा आशीर्वादले गर्दा चाहिँ आउनेछु पक्कै पनि।
हजुर
मैले सङ्गीततर्फ गरेको एउटा चाहिँ अब मैले सङ्गीततर्फ गरेको मेरो एउटा रुचाइ होइन, रुचाइ एउटा लगाव सङ्घर्षलाई पनि अब अलिकति साधना गरेर मजाइ गरेर चाहिँ अलिकति राम्रो गरेर आउँ होइन, बरु ढिलै भए पनि एउटा अरूले छ्या नभन्ने टाइपको नहोस् होइन। जे भए पनि मिडियामा आइसकेपछि धेरै कुराहरू भइसकेपछि यस्तो कुराहरूले धेरै माइने राख्छ यो कुराहरू भनेर चाहिँ केही कुराहरू सिकेर अनि त्यसपछि सङ्गीतमा चाहिँ अलिकति फड्को मार्ने प्लान छ र यसको लागि पनि आदरणीय हाम्रो सम्पूर्ण दर्शकहरूको साथ सहयोग नै चाहिन्छ र त्यो गरिरहनु होला।
हजुर।
मैले पनि आफ्नो ठाउँमा सङ्घर्ष गर्दैछु, उहाँहरूले पनि गर्दै हुनुहुन्छ। हजुरहरू नै हाम्रो भगवान् हुनुहुन्छ होइन। हजुरहरूकै कारणले गर्दा अहिले एउटा होटलबाट महलदेखि अहिले हुन्छ नि यहाँसम्म छौँ अहिले, र यहाँभन्दा माथि पुग्ने गिराउने तपाईँहरूकै हातमा छ भन्न पनि चाहन्छु।
हो हो ठिक छ, तपाईँलाई धेरै धन्यवाद छ। अहिले चाहिँ अब सीताराम सरको गीत सुन्छौँ, अब के सुन्ने त? यति बेला चाहिँ सीताराम सरको स्वास्नी पहिला गई भन्ने गीत सुन्छौँ।
पछि बुढो पहिलो गयो भन्दाखेरि
स्वास्नी पहिला भन्दा पीडित भयो होइन, पहिला गएको एउटै हो, पहिला गएपछि पीडित हुने हो होइन।
ए
यो गीत अब एक वर्ष अगाडि बजारमा आएको गीत हो, धेरैले माया गरिदिनु भएको गीत हो र सोही गीत अब
हजुर, फेरि सीताराम सरको स्वास्नी पहिला गई भन्दाखेरि त त्यो गीततिर भएन कि साँच्चीकै पहिला गए जस्तो हुँदो रहेछ।
पहिला गएको जस्तो भयो क्या। आज यो गर्मीको आलस्य अब अलिकति त्यस्तै धेरै ठाउँमा घुमफिर गरेर आएको भएर पनि आज अलिकति हिँड्ने नि त तपाईँलाई हामी शक्ति कम भयो होइन।
शक्ति कम छ हो।
जे होस् तपाईँसँग अब यताउति हामी काममा हिँड्यौँ नि त अघि, त्यसले गर्दाखेरि अलिकति त्यो ऊ बोरिङ पनि भइरहेको छ।
हो
यसो रमाइलो गीत पनि छ, यो गाउने प्रयास गर्छु म।
हो हो ल
ओके, सुरु गरौँ त त्यसो भए।
ल स्वास्नी पहिला गई ल। ए नाच
उठायो।
उठायो।
बिछोडको चोट मुटुमा
धोती न टोपी हो परदेशतिर गइयो, वर्षमा घर फर्की आउँदा त स्वास्नी पहिला गयो,
परदेशतिर गइयो 3 वर्षमा मुटुमा मनै छाडी
टोपी हो धोती न टोपी हो परदेशतिर गइयो, 9 वर्षमा घर छोड्की आउँदा त स्वास्नी पीडित भइयो, 3 वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भइयो।
ए भयो भयो।
लरिबरी लरिबरी।
धेरै धन्यवाद।
ल ठिक छ, रमाइलो, यसो मुड फ्रेस पनि भयो। 3 वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भइयो, यो चाहिँ के सम्झेर बनाउनु भएको थियो त यो गीत तपाईँले?
विशेष
तपाईँ स्वास्नी पीडित पनि हुनुहुन्न, परदेश नि जानु भएको छैन होला?
यस्तो हुन्छ, अब म परदेश भन्दा त इन्डियासम्म धरि पुगेको छैन होइन, इन्डिया पुगेको छैन, इन्डियासम्म पुगेको छैन म, गएको छैन म, यो नेपाल वरिपरि छु।
ए इन्डिया पुग्नु भएको छ हो? ए पुग्नु भएको छैन? ए
तैपनि अब पछिल्लो समयमा वैदेशिक रोजगारमा जानुहुने दाजुभाइ गइरहँदाखेरि यस्ता श्रीमती आउँदा श्रीमती गायब होइन, कमाइ पनि गायब, त्यो अवस्थामा धोती न टोपी बनाएर अब लास्टमा लाख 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 बाटोमा त्यो अब एउटा एकदम नाजुक अवस्थामा हिँडेको दाजुभाइहरू देखेँ मैले।
हो, सम्झिनुहोस् न, 3-4 वर्षसम्म खाडीमा त्यो चर्को घाममा बालुवा गिट्टीसित खेलेर होइन, तलौँ तला माथि काम गरेर झुन्डिएर काम गरेर कमाएको 2-4 लाख, माया गर्ने जीवनसाथी अन्तिम प्रहरसम्म साथ दिन्छु भनेको मान्छे सम्पूर्ण धोती न टोपी बनाएर जाँदाखेरिको पीडा साँच्चीकै एउटा यो मन छुने कुरा हो।
त्यही त, बनाएर जाँदाखेरि त्यो बेलाको
तर यतिकै भन्दा स्वास्नी पीडित भयो, 3 वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भयो भन्दा
भयो भन्दा स्वास्नी पीडित भयो, एकदम मनमा हाँसो लाग्ने गीत हो होइन, तर यो गीतको
आँसु लाग्छ, तर गहिराईमा डुबेर हेर्दा आँसु झर्ने गीत हो नि यो।
आँसु झर्ने गीत हो यो। मैले शब्दहरू पनि एउटा गाउँको टिपिकल भाषामा जस्तै अब के अरे गाउँ समाजमा नराम्रो छाप तेरो, धुरीबाट करायो पाप तेरो होइन, गाउँघरमा एकदम युज हुने शब्दहरू हो नि त होइन।
हो
अब के अरे रुँदै सोधे आमालाई बुहारी खै, के अरे होइन हाँस्दै सोधे आमालाई बुहारी खै, रुँदै भने बुहारी त पहिला गई होइन। यस्ता यस्ता शब्दहरू छ, एकचोटि हेर्नु होला, आलाप रेकर्डिङ स्टुडियोबाट आएको छ र मैले टिका सानो त्यसै गरी शिव परियारले गाउनु भएको छ मेरो भाइले, मैले चाहिँ लय शब्द गरेको छु यसमा र म भिडियो पनि म आफैले खेलेको छु र धेरै माया गरिदिनु भएको गीत हो र यो समाजमा यथार्थ घटेको घटनालाई चित्रण गर्ने प्रयास गरेको छु मैले यो गीतमा चाहिँ र धेरै नै माया गर्नुभएको पोजिटिभ कमेन्ट, एकदम राम्रो कमेन्टहरू मात्र छ यो गीतको लागि पनि। र यो गीतभन्दा अगाडि पनि मैले एउटा यस्तै परदेश सम्बन्धी नै सायद पहिलो गीत होला मैले परदेशको यो श्रीमान श्रीमती बिच घटेको घटना नेपालमै अब यो लगभग लोकगीतमा आधुनिक गीतमा हरेक गीतमा पहिलो गीत होला त्यो गीत चाहिँ, एउटा श्रीमान श्रीमतीको एउटा जुन विदेश र नेपालको बारे मैले गाएको थिएँ यहाँभन्दा धेरै अगाडि नै होइन। त्यो चाहिँ के के भएको छ यो कलियुगमा, के के भएको छ, घरमा बुढा हुँदा हुँदै बाहिर माया लाउने चलन आएको छ। यो गीत मैले एउटा यसमा एउटा टुक्क जोड्न चाहेँ मैले यसको होइन।
ल है, ठिक छ गीत त।
बुढा उता दुःखले कमाउने, बुढी यता अर्कै सरमाउने, के के भएको छ यो कलियुगमा, के के भएको छ, घरमा बुढा हुँदा हुँदै बाहिर माया लाउने चलन आएको छ।
भएको छ युगमा, के के भएको छ
मेरो आफ्नो लय शब्दमा स्वरमा र भिडियो पनि म आफैले खेलेको छु यसमा होइन।
हजुर,
र यो गीतमा धेरैले माया गरिदिनु भएको थियो यो गीतलाई पनि र यो चाहिँ अब केही वर्ष अगाडि आएको हो, सायद मैले पनि अलिक कता कता
अहिले त झन् राम्रा राम्रा गीतहरू अब बजारमा छन् तपाईँका होइन, आउने क्रममा पनि छन्।
बजारमा छन्, आउने क्रममा पनि छन्, अब
अब यति बेला चाहिँ मेनुकाको आवाजमा एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिस्तारै ओझेल पर्छौँ यो भिडियोबाट होइन। कुन गीत सुन्छौँ मेनुका?
पछिल्लो समय निकै माया गरिदिनु भएर मैले गीतको अवसर नै धेरै पाएको छु, त्यसमा धेरै खुसी छु। अब गीत त सबै राम्रो छ, अझै पनि अलिकति आशा लागेको, अलि राम्रो हुने कि जस्तो लागेको गीत चाहिँ विमल डाँगी दाइले दिनुभएको छ। अब सङ्गीत क्षेत्रकै अब ठुलो मान्छे हुनुहुन्छ उहाँ होइन, उहाँकै थोरै तिमीबाट म टाढा हुँदैछु पछिल्लो समयमा धेरै रुचाउनु भएको, सायद अहिले पनि कता कता बज्छ होला यो गीत होइन।
हो, पुरानो गीत, चलेको गीत हो नि यो त, धेरै चर्चामा आएको गीत हो।
हजुर हजुर, एकदम चलेको गीत।
दाई अहिले देशभन्दा बाहिर हुनुहुन्छ होइन, अमेरिकामा हुनुहुन्छ।
हजुर हजुर, उहाँलाई नै सम्झिँदै भिडियोबाट नमस्ते भन्न चाहन्छु दाइलाई। हुन्छ, थोरै प्रयास गर्छु। यतै घरबार जोडियो सानो, जोडियो सानो, तर धन्यवाद।
कति मिठो गीत छ होइन, पुरानो चलेको गीत पनि हो। तपाईँले यो गीत गाउनु साँच्चैको अवसर पाउनु नै ठुलो कुरा हो। राम्रो गर्नुभएको छ मेनुका बहिनी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अब भने हामी बिस्तारै छुट्टिन्छौँ। अन्तिममा बलराम भाइले के भन्नुहुन्छ?
यो खरो मिडिया हेरिराख्नुभएका होइन, हामीलाई सबैले हेरिराख्नुभएका हाम्रा भगवान् आदरणीय दर्शक श्रोता महानुभावहरू होइन, सम्पूर्णलाई धेरै धेरै नमन गर्न चाहन्छु। हजुरहरूकै माया सल्लाह सुझावले गर्दा आज यहाँसम्म आइपुगेका छौँ र आगामी दिनहरूमा पनि हजुरहरूकै साथ सहयोग नै चाहिनेछ होइन। स्पेसली धेरै धेरै thank you भन्न चाहन्छु हाम्रो नारायण दादा होइन, अनि त्यसै गरी प्रकाश पन्त दादा, मेरो मम्मी, अनि त्यसै गरी पर्दा पछाडि रहनुभएको मेरो एकदमै प्रिय दिदी भुवानी दिदीलाई पनि धेरै धेरै मिस गरेको छु, सम्झिन चाहन्छु होइन। हजुरहरूकै लाग्छ हजुरहरूकै त्यही साथ सहयोग एउटा मायाले गर्दा हिजोको त्यो अवस्थाबाट अहिलेको यो अवस्थासम्म आइपुगेको छु। त्यसको लागि हृदयदेखि नै जति शब्द खर्च गरे पनि त्यो शब्दमा व्याख्या वर्णन गर्न सकिने कुरा होइन जस्तो लाग्छ। र आगामी दिनहरूमा चाँडै नै गीत सङ्गीत लिएर आउँदैछौँ, त्यसको पर्खाइमा रहनुहोला र जे गरे पनि ढिलाइ भए पनि राम्रै गर्नेछौँ होइन, ढिलाइ आए पनि कडै आउँछ भन्ने जसरी लिएर आउँछौँ, पक्कै पनि साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अच्छा, सीताराम सर के भन्नुहुन्छ?
धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद छ बलराम भाइ, यहाँसम्म आउनुभयो आज।
र विशेष धन्यवाद त म हजुरलाई पनि दिन चाहन्छु होइन, गोविन्द पङ्गेनी सर हुनुहुन्छ, एकदमै पत्रकार सहित सङ्गीतकर्मी पनि हुनुहुन्छ, जसले चाहिँ हामी जस्तो व्यक्तिहरूलाई चाहिँ एउटा नवप्रतिभालाई एउटा राम्रो एउटा प्लेटफर्म दिनुभएको छ कि, र यो काम चाहिँ जुन कहिले पनि गरिराख्नु भएको छैन, जुन हजुरले एउटा राम्रो माध्यमबाट एउटा इन्टरभ्यूको थ्रुबाट चाहिँ अहिले यहाँसम्म एउटा हुन्छ नि एउटा शिखरसम्म पुर्याइदिनु भएको छ, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। राम्रो गर्दै जानुहोला, सधैँ राम्रो बाटोमा हिँड्नुहोला है त। यति बेला सीताराम सरले चाहिँ के भन्नुहुन्छ अन्तिममा?
विशेष गरी त खरो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा ईश्वररूपी दर्शकहरूलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। र अहिले हामी जहाँ छौँ, जसरी बसिराखेका छौँ, जुन स्थानमा छौँ, जहाँ खुसी छौँ, त्यो खुसीको श्रेय भनेको सम्पूर्ण दर्शकहरूमा जान्छ, उहाँ हुनुहुन्छ।
दर्शकहरू नै हुनुहुन्छ
र यो खुसीको श्रेयलाई, यो खुसीको बाटो देखाउनको लागि एउटा साथ सपोर्ट गर्नुहुने गोविन्द पङ्गेनी मेरो प्रिय मित्र हुनुहुन्छ। र हामी एउटा अहिले कस्तो भने एक दिनमा एकचोटि नभेटिकन त अब भातमा खाएको नपच्ने भइसकेको अवस्था छ। हामी त्यति नजिकता छौँ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी पछिल्लो समयमा नवप्रतिभालाई मिडियामा देखाउँदै, नवप्रतिभाको प्रतिभालाई प्रस्फुटन गर्दै जुन लुकेर गाउँ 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 गाउँमा रहेको प्रतिभालाई चाहिँ एउटा इन्टरभ्यू मार्फत ल्याएर बलराम भाइले भनिसक्नु भएको छ होइन। त्यसरी नै सबै ठाउँमा पुर्याइदिनु भएको छ। र उहाँको यहाँको यो कार्यलाई त हामीले जति सलाम हाने पनि यो जिन्दगीभर सलाम हाने नपुग्ने कार्य छ होइन।
एकदमै श्रमणीय नै छ एकदमै।
एकदम सम्झन लायक एउटा पल बनेको छ यो। र मेरो पनि साङ्गीतिक यात्रा गरिरहँदाखेरि यो 10-12 वर्षको पिरियडमा एउटा जुन यहाँसँग सहकार्य गर्न पाएँ, मेनुका बहिनी भेटिनु, यहाँसँग सहकार्य गर्न पाउनु, मैले पनि एउटा केही मेरो पनि केही हदसम्म साङ्गीतिक क्षेत्रमा आफूलाई केही राम्रो हुँदै गएको महसुस गरेको छु। मैले पनि आत्मा सन्तुष्टि छु म होइन। र विशेष त आज बलराम भाइसँग भेट भइरहँदाखेरि निकै खुसी लागेको छ। भेट्ने चाहना थियो। फिल्म खेलिसक्नु भएको भाइ, त्यति राम्रो स्वर भएको भाइ कस्तो हुनुहुन्छ होला, एकचोटि भेटेर मजासँग गफ गर्ने इच्छा थियो, त्यो पनि पुरा भएको छ। र मेनुका बहिनीलाई जुन मैले डढाइरहँदाखेरि बहिनी के होला कसो होला, तपाईँलाई हाम्रो दोधारमा थियो नि त, कति छ प्रतिभा होइन, तैपनि मेनुका बहिनी कुन अवस्थामा होला भनिरहँदाखेरि मेनुका बहिनीले सोचेको भन्दा राम्रो सबैको मन जित्न सफल हुनुभएको छ। अझै यतिमा सीमित कहिले पनि हुनुहुन्न। गीत सङ्गीत भनेको यति यसको गहिराइ कहिले पनि भेटिँदैन। सङ्गीतको गहिराइ भनेको कहिले पनि म यति गाउन सक्ने भाइ भनेर मै हुँ, म अरूभन्दा के कम छु भनेर अहमता र घमण्ड कहिले नराख्नु। र हामीले राख्न पनि हुन्न। एउटा कलाकारले दुई चारजनाले गाली गर्छ भने, जस्तै हाम्रो गोविन्द सरको हाम्रो कुरा हुन्छ कहिलेकाहीँ, कसैले गाली गरिहाल्यो भने त्यही पछाडि लाएर या पख मलाई गाली गरेर तल जहाँ भेट्छु त्यहीँ, त्यो कहिले इगो राख्न हुन्न। उहाँहरूलाई त हामीले कामद्वारा चाहिँ जवाफ दिने हो। उहाँले आज नराम्रो भन्नु होला, भोलि नराम्रो हुन्छ, हामीले नराम्रो भने मान्छे त आज त खतरा भएर निक्ल्यो त भन्ने चाहिँ एउटा उदाहरण दिनुपर्छ हामीले। र सबैलाई सम्मान, गाली गर्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई एउटा माथि जानको लागि एउटा हौसला बढाइदिनु भएको छ अनि माया गर्नेहरूलाई त विशेष धन्यवाद दिन चाहन्छु। र खरो मिडियालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मैले बारम्बार भनिराखेको छु, सब्सक्राइब बढाइदिनु होला प्लिज होइन, मैले मागिराखेको छु यहाँसँग। खरो मिडियालाई विशेष यहाँले माया गरिदिनु होला अनि मेनुका बहिनीलाई पनि त्यस्तै साथ सपोर्ट दिइराख्नु होला।
र बलराम भाइको अब गीत आउँदैछ भनेको छ होइन। अब बलराम भाइको गीतको लागि पनि शुभकामना, अग्रिम शुभकामना। राम्रो गीत सिर्जना लिएर आउनुहुन्छ, दमदार एकचोटि बढाल्ने तरिकाले आउँदै हुनुहुन्छ उहाँ होइन। यो अग्रिम शुभकामना त्यस्तै होस् पनि।
धन्यवाद दादा।
र गोविन्द सरलाई मैले हृदयदेखि नै सम्मान व्यक्त गर्दै आजको बसाइबाट बिदा हुन्छु।
हजुर मेनुका के भन्नुहुन्छ तपाईँ? टोलाउनु भयो त हजुर त
होइन, दाइले धेरै मिठो गफ गर्नुहुन्छ, ध्यान दिएर सुनेको नि।
सर sir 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 सुन्नु सुन्नु है उसले
बोल्न सिक्नुपर्छ, कुनै कुनै शब्द मलाई नि काम लाग्छ कि। पहिला त म सबैलाई फेरि पनि हात जोडेर नमस्कार धन्यवाद भन्न चाहन्छु। जति पनि हाम्रो लागि टाइम मिलाएर यो भिडियो हेरिरहनु भएको छ त उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र आजको माहौल गोविन्द सर अनि दाईले दिनुभएको छ, त्यसमा पनि म धेरै आभारी छु, धन्यवाद दिन चाहन्छु। र खरो मिडियालाई पनि एकदम धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ खरो मिडिया जन्म दिने आमा जस्तै लाग्छ आजकल त होइन।
मेरो चाहिँ बाउ जस्तै साँच्चै हो।
हजुर, गीत पनि धेरै माया गरिदिनु भएको छ। अब मलाई चाहिँ अब पहिलो गीत
सधैँभरि सबैले साथ दिनु होला होइन?
हजुर साथ दिनुहोला भन्ने आशा अपेक्षा गरेको छु। अनि दाई सीताराम दाई हुनुहुन्छ यहाँ आर्टमा टोलाएर बस्नु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन
होइन,
सीताराम सरलाई के पिर पर्यो?
चाहन्छु। अहिले त उहाँ
मलाई पिर पऱ्यो भन्दा नि, यस्तो पिर पऱ्यो भन्दा नि बहिनी त अगमगाएर बोल्ने शब्द ख्याल गरिरहेको हो क्या मैले, कति मिठो मिठो शब्द दिएको हो है। अहिले त बलराम भाइले सीतारामले पनि नसक्ने भयो है बहिनीसँग बोल्न त।
अनि यो बिस्तारै प्र्याक्टिस भयो,
एकदम एकदम मैले बहिनीलाई
होइन, प्र्याक्टिस हो। अब स्कुल पढ्ने
बोल्दै जाँदा गर्दै जाँदा हो नि,
गर्दै जाँदा भने हो
बेलामा पनि मान्छे नर्सरीदेखि 12 ब्याचलर पिएचडी गर्ने हो।
डुइङ बाई लर्निङ हुँदैछ सबै।
हजुर हजुर, अब यहाँ पनि अब अलिअलि इम्प्रुभ हुँदैछ भन्न
हो, राम्रो।
सिक्दै होइन बढ्दै।
चाहन्छु। धेरै माया गरिदिनु होला। अझै पनि ब्याड कमेन्ट गरे पनि राम्रो कमेन्ट गर्नुभए पनि स्वीकार्नेछु। हुन त हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहुन्छ हजुरहरूले होइन। म त्यसमा केही दुखी मान्ने छुइनँ, सबै स्वीकार्नेछु। आजको भिडियो हेरिदिनु होला र खरो मिडियालाई लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला भन्दै
ल मेरो तर्फबाट है सुरुमा सबैजनालाई, तिनैजनालाई विजया दशमीको धेरै धेरै शुभकामना, भनेका भन्दा पनि अझै धेरै धेरै शुभकामना छ तिनैजनालाई।
सबै।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरलाई पनि धेरै शुभकामना छ।
हजुरलाई पनि त्यही शुभकामना रिटर्न गर्न चाहन्छौँ होइन।
हजुर सेमजी,
ठिक छ, धन्यवाद।
र यो सँगै हामीलाई माया गरिदिनु हुने, सहयोग गरिदिनु हुने पर्दा पछाडिको सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमन गर्दै उहाँहरूलाई पनि दसैँको धेरै धेरै शुभकामना भन्न
हजुर
शुभकामना।
चाहन्छु।
जस्तो छ त्यस्तैमा रमाउनु होला होइन,
हो
हजुर,
आफ्नो जुन अवस्था छ त्यही अवस्थामा रहेर मनाउनु होला। र यसपालिको फलाना काइँला बाउ, साइला बाउ, काइँला आमा होइन, अब के अरे ठुलो बाउ च्यान्टेको घर, पुन्टेको घर, झ्यान्टेको घर होइन, यसरी नहिँड्नु होला।
एकदमै पक्कै पनि
आफ्नो घरको परिवार जति हुनुहुन्छ त्यसमै खुसी भएर सामाजिक दूरी आफ्नो घर परिवारमा परेन होइन, जो आफ्नो परिवारसँगै रमाउनु होला।
सामाजिक दूरी कायम गर्दै होइन, अलिकति यो त हामीले पनि गरेका छैनौँ यहाँ।
अहिले पुन्टे भुन्टेको घरतिर होइन, साथीहरूको अब मामाली अब अलिकति विशेष ध्यान दिनु होला, यहाँहरूले आफ्नो ख्याल गर्नु होला, यसलाई हेलचेक्रे नगर्नु होला। नलाग्ने मलाई पनि लाग्छ कोरोना के हो र म खेल्छु जस्तो लाग्छ होइन, जब त्यो लागिसकेपछि मलाई थाहा हुन्छ होइन। त्यही कारणले गर्दा हामी सुरक्षित रहनुपर्छ। र विशेष गरी अब हाम्रो खरो मिडियाको सरलाई मजासँग दसैँ मनाउनु होला। र खरोको मिडियालाई म एउटा विशेष शुभकामना दिँदैछु होइन। खरो मिडिया जुन यहाँहरूले हेरिराख्नु भएको छ अहिलेसम्म, यो दसैँको फुलपातीको दिनदेखि फुलपाती जस्तै मौलाउँदै मौलाउँदै होइन, अनि जाओस्।
वाह, तपाईँलाई धेरै धन्यवाद।
र यो शुभकामना व्यक्त गर्दै सम्पूर्ण हाम्रा ईश्वररूपी दर्शकलाई पनि यो भिडियो हेरेर बस्नुहुनेलाई सबै सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई बडा दसैँ 2077 सालको उपलक्ष्यमा हृदयदेखि नै शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।
ल सबैलाई शुभकामना, धन्यवाद।
धन्यवाद।